ल्याएपछि
अर्को पोल्याउने त ज्याम घुरा मटर छ, भन्नुपर्छ नि। के गरौँ त अब हुनु छोड।
वर पीपललाई नेपाली समाजमा निकै पवित्र वृक्षका रूपमा लिने गरिन्छ। यिनका धार्मिक र वैज्ञानिक महत्त्वले गर्दा नै विशेष गरी हिन्दु परम्परामा निकै महत्त्वपूर्ण स्थान रहेको छ। त्यस्तै परम्पराहरु मध्येको एक हो वर पीपलको विवाह। आज हामी यो भिडियोमा वर पीपलको विवाहको सम्बन्धमा चर्चा गर्नेछौँ। पीपलमा लक्ष्मी र वरमा विष्णु रहन्छन् भन्ने मान्यता जोडी हरिशयनी एकादशीका दिन वर पीपल रोप्ने चलन छ। वर पीपल रोपण गरिसकेपछि सार्वजनिक सम्पत्ति हुन्छ। यो बेला उच्चारण गर्ने वैदिक मन्त्रले यो स्थान सबैको आश्रयस्थल हो, आउँदा जाँदा यहाँ आश्रय लिनुस् र सुख शान्ति प्राप्त गर्नुहोस् भन्ने जनाउँछ। विवाह वर पीपल रोपेको 8 वर्षभित्र सम्पन्न गर्ने परम्परा छ। अतः वर पीपल विवाह लोकजीवनको धार्मिक सांस्कृतिक अनुष्ठान भएको हुँदा वृक्षारोपण वा विवाह दुवै अनुष्ठान शुभ लगनमा सम्पन्न गर्नु आवश्यक छ। वर पीपल विवाह भने पनि पीपलको तुलसीसँग र वरको दुबोसँग विवाह गर्ने विधान छ।
पहिलेको चलनले गर्दा, तर पीपलको र वरको छुट्टै छ। वरको कुशमा पीपलको समीमा बिहे गर्ने हुन्। समी भनेको स्त्री जाति हुन्छन्, अनि कुशमा वरको त्यसरी बिहे गर्थ्यो पहिले एउटा पद्धतिले। तर हामीहरूको परम्परा जे छ त्यसैबाट चलेर आएको एउटा वर पीपलको विवाह गर्ने वर र पीपलमा। वर भनेको अब पीपल पुल्लिङ्गमा जोडाइयो, तर विष्णुकै अंश हुनु हुन चाहिँ वर भनेको पुल्लिङ्गमा स्त्रीलिङ्गमा पीपललाई जोडाइदिन्छ। अनि त्यसरी विवाह गरेको एउटा विष्णुले पनि त नारीका रूप हजारौँ लिन्थ्यो विष्णुले पनि, अनि त्यही विष्णुलाई त्यतिखेर चाहिँ स्त्री रूपै मानेर त्यतिखेर गरिदिएको हुन्छ। तर अर्कै अर्कै ठाउँ पनि विवाह गर्ने चलन छ, हाम्रो परम्पराले त्यसरी विवाह गर्छ।
वर र दुबो तथा पीपल र तुलसीको कर्ताले बेग्ला बेग्लै पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दा कर्ताले जल, पुष्प, अक्षता अर्पण गर्दछन्। पूजाका बेला शङ्ख, घण्टा पनि बजाउने प्रचलन छ। यस अवसरमा गर्भाधानदेखि विवाहसम्मका सम्पूर्ण संस्कार गरिन्छ। यसबाट यो अनुष्ठान वर पीपलको विवाह मात्र नभई जीवनकालका सबै संस्कार सम्पन्न गर्ने अवसर हो भन्ने बुझ्नु पर्दछ। वर पीपलको विवाहमा पोखरी तथा मौलो पूजाको पनि महत्त्व छ। वर पीपल विवाह गर्ने तिथि निश्चित भएपछि प्राय पूर्वी भागमा पोखरी खनाउने र त्यसको मध्य भागमा गाड्नका लागि काठको मौलो बनाइएको हुन्छ। नेपालका प्राय सबै स्थानमा वर र पीपलको पूजा गर्ने प्रचलन छ। हिन्दू समुदायमा पीपलको पूजा गरेमा, रोपेमा र विवाह गरिदिएमा पुण्य कमाइन्छ भन्ने विश्वास रहिआएको छ। वर पीपल विवाह वातावरण संरक्षणका लागि ठूलो महत्त्व राख्ने संस्कृति हो। यसले वातावरण संरक्षणका क्षेत्रमा मात्र होइन, मानिसका शारीरिक एवं मानसिक स्वास्थ्यलाई ठिक अवस्थामा राख्नलाई सघाउँछ भने समाजमा धार्मिक तथा सांस्कृतिक सम्पदाको पुस्तान्तरणमा समेत भूमिका खेल्दछ। वर पीपल लामो आयु र ठूलो आकार भएका वृक्ष हुन्। यी वृक्षले चराचुरुङ्गीलाई फल र सुरक्षित आश्रय दिन्छन्। यिनीबाट बटुवा, गोठाला र गाउँघरमा हुने भेलाका लागि उत्तम स्थल प्राप्त हुन्छ। वर पीपल र पोखरीले जैविक विविधता संरक्षणमा योगदान गर्दछन्। अक्सिजन उत्सर्जनका दृष्टिले वर पीपल पनि उल्लेखनीय वृक्ष हुन्। वर पीपल ठूलो आकारका वृक्ष भएका हुँदा यिनले लामो समय र धेरै मात्रामा कार्बन सञ्चित गरी वातावरणलाई स्वस्थ राख्न ठूलो योगदान गर्दछन्।
ओम वायुदेव ओम वायुदेव थाहा पाएर।
वर पीपल विवाह सामाजिक सद्भाव वृद्धि र आध्यात्मिक भावना विकासका दृष्टिले पनि महत्त्वपूर्ण छ। मूलत यो प्रकृति पूजा हो। प्रकृति पूजा गर्ने संस्कृति आफैमा वातावरण संरक्षणको उत्कृष्ट अनुष्ठान हो। समाजमा हराउँदै गइरहेको सामाजिक मूल्य मान्यता र असल परम्पराको सम्वर्धन, प्रवर्धन, संरक्षण र जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो।